नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज फागुन 12 गते आइतबारको दिन, तदनुसार फेब्रुअरी 24 तारिक र समीर र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर उपस्थित भइसकेका छौँ। Samir, welcome to the show.
Good morning Sarita, के छ तिम्रो हालखबर? दर्शकहरूलाई पनि गुड मर्निङ नेपालमा स्वागत छ।
एकदम ठिक छु र कार्यक्रमको सुरुवातमा एकदम मुसु मुसु मन्द मुस्कान किन?
होइन, यसो अब हाम्रो आज आइतबार, अनि आइतबार भनेको हप्ताको सुरुवात। अब हिजो अस्ति के के भयो त्यता धेरै सम्झना नगरौँ, आइतबार नयाँ सुरुवात हो भन्ने किसिमले लिउँ भन्ने सोच म आज अलिकति मुस्कुराइरहेको छु।
ठिक छ, एकदमै समीरले भन्नुअनुसार हिजो अस्ति के के भयो थियो त्यो जाँदै नजाउँ र आइतबार नयाँ हो भन्ने सोचमा जाउँ।
नजाउँ एकदमै
र यो कार्यक्रमको नाम चाहिँ गुड मर्निङ नेपाल, त्यो प्यारेन्थेसिसमा ब्राकेटमा खुट्टा तनाइ पनि हुनुपर्ने जस्तो लाग्छ मलाई अलिकति।
हुनुपर्छ। त्यो के हो कसो हामी आज बोल्दैनौँ, हामी बोल्दैनौँ।
हामी भन्दैनौँ, सस्पेन्स।
जस हिजो रमाइलो कार्यक्रम भएको थियो
थाहा पाउन मन लाग्नेहरूले पर्सनली समीर सरलाई मेसेज पठाउँदा हुन्छ।
र त्यो हिजो कार्यक्रम हेर्ने मौका त पाए पनि होला होइन?
एकदम on that good note कार्यक्रम हेरौँ प्लिज।
ल ठिक छ, आज प्रोग्राम हेरौँ। यो तपाईँ आज कार्यक्रम अलिकति साउन्ड अलिकति आज अलिक गडबड याद गरेर छु है प्रोग्राममा।
ए हो, म त मलाई मात्रै होला भन्नु ठानिरहेको थिएँ।
हिजो पनि त्यस्तै याद भएको थियो, हिजो नि अस्ति पनि दुई तिन दिन भयो अलिकति साउन्डमा अलिकति हाम्रो प्रोग्राममा छ, तर जस हेर्न पाइहाल्नु भएको छ दर्शकहरूले, साउन्ड हुने आउँदै गर्छ जाँदै गर्छ, हाम्रो स्वर सोझै पुगिहाल्यो भन्ने भन्छु म त। अझ हाम्रो स्वर रोकिनु भएन। अनि के म मौसम भनिदिइहाल्नु
हुन त समीरको स्वर बोलिरह्यो भने पनि सुन्दाखेरि आधी रोक्यो आधी नरोक्यो जस्तो लाग्छ, मलाई त धेरै नै गाह्रो हुन्छ त्यो बुझ्नलाई।
त्यस्तो लाग्छ। ठिकै छ त्यो होइन, यसो हो कि त्यसले हिजो बानी छुट्यो त्यसले गर्दा त्यस्तो लाग्यो होला, तर बानी परेपछि
एनिवेज, अब रमाइलो कुरा के थाहा छ, वेदरको बारेमा मलाई यति धेरै क्वेसन्स छ,
धेरै नअरू मैले फेरि फुटेज टाइम लियो भने के गर्नु होइन, फेरि फुटेज ल्यायो भन्छ फेरि। सरिताको के बानी छ भने वेदरको बारेमा मलाई यति क्वेसन यति भन्छ, अनि भोलि त्यहाँ बोल्न थाल्छ समीरले धेरै फुटेज ल्यायो भनेर भनिदिन्छ।
तर मैले एउटा कुरा के पनि रियलाइज गरेँ भने वेदर एउटा हाम्रो गुड मर्निङ नेपालको एउटा यस्तो सेक्सन हो जो चाहिँ मलाई कतिजनाले म त बिहान त्यो वेदर मात्रै हेर्नलाई भए पनि हेर्छु भन्नुहुन्छ।
हो मलाई पनि त्यो सुन्नमा आएको छ।
त्यो भइसकेपछि मलाई चित्त नबुझे पनि त्यो फुटेज खाएको चिमिको परेर मैले बिहोर्नु पऱ्यो कि
एकदम तिमी छोडिदिनुपर्छ त्यो। अस्ट्रेलिया पनि, अस्ट्रेलिया त माइन्ड गर्दैन, उसको पनि 15 हजारौँ क्वेसन हुन्छ। ओके, खास हामीले वेदर अझ सेटेलाइट इमेजेस सहित केही डाटा सहित दिन पाए हुन्थ्यो। त्यो आउँदा दिन हामी प्रयत्नशील नै छौँ त्यसको लागि।
त्यो भन्न थालेको हामीले एक वर्ष हुन थाल्यो।
एक वर्ष भयो तर पनि हामी प्रयत्नशील छौँ, त्यो भन्नु छोड्नु हुँदैन। आजको मौसम आज बिहान 10 डिग्री थियो, काठमाडौँको तापक्रम 10 डिग्री सेल्सियस थियो आज बिहान।
ये
त्यो भनेको हिजो अस्तिको तुलनामा त्यस्तै हो, खासै फरक भएको छैन मतलब। तर 3 हप्ताको तुलनामा 2 हप्ताको तुलनामा चाहिँ नि धेरै नै बढेको हो। हिजो काठमाडौँको दिउँसोको तापक्रम 22 र 23को 22.34 डिग्री थियो, भनेको मतलब गर्मी बढेको थियो। अस्ति त झन् 24 पुगेको थियो होइन।
है
र यो यसले के जनाउँछ भने घामको राप बढ्दो छ। यो पृथ्वी कस्तो हुन्छ, पृथ्वी टिल्ट हुन्छ कि, यो पछि भन्नु लाग्यो भने त्यो टिल्ट हुने क्रममा जति नजिक घाम यहाँ छ भने जति यसो एङ्गल गऱ्यो त्यति नै घामको राप बढी थाहा हुन्छ कि, र दिन लामो हुने पनि त्यही कारण हो। त्यो पछि कुरा होला। त्यो बटम लाइन चाहिँ के भने देशको समग्र भागमा, भूभागमा र पश्चिममा बाहेक पश्चिमी बादलहरू लाग्छ, तर गर्मी हुने क्रम आज पनि यथावत रहन्छ। र आज देशका पश्चिमी भागमा बादलहरू लागे तापनि जाडो चाहिँ हुँदैन हेर त्यति। र आज काठमाडौँको तापक्रम त्यही 22को हाराहारीमा हुन्छ। तर यो हप्ता मङ्गलबार बुधबारतिर पानी पर्ने सम्भावना बढ्दो छ। हामीहरू यहाँहरूलाई इन्फर्मेसन दिइ नै हाल्छौँ। तर यसो हेर्दा चाहिँ नि मङ्गलबार अथवा बुधबार या दुवै दिन कुनै कुनै समय पानी पर्ने देखिएको छ।
ओके, मैले जानेको कुरा पहिला त मङ्गलबार बुधबार आउनु धेरै दिन बाँकी छ।
आज आइतबार भइसक्यो, पर्सि हो मङ्गलबार,
अर्को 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 एउटा कुरा, अर्को चाहिँ आज वर्षा हुन्छ कि हुँदैन, छिटफुट वर्षाको सम्भावना छ कि छैन?
आज हुँदैन।
ओके,
हेर यसो के म यसो भन्न एकदम डराउँछु, किनभने पहिलो कुरा त म यसको विद नभए पनि मेरो रुचि हो। अब विद नै भएको भए कति कुरा हेरेर भन्न सकिन्थ्यो। यो स्थानीय वर्षा भन्छ नि जुन हाम्रो काठमाडौँको हकमा र देशभरिको हकमा, यहाँ हुन्छ यहाँ हुँदैन कि। काठमाडौँमै कुरा गर्ने भने पाटनमा नपरेको हुनसक्छ, बुढानीलकण्ठमा परेको हुनसक्छ।
true true true.
त्यो अब यो मौसम हो कि, अब यो मौसम पर्दैन भनिदिन्छु, उता बुढानीलकण्ठ पर्दा हुनसक्छ, त्यो हुनसक्छ।
Okay.
तर अहिलेको हिसाबले चाहिँ नि देशभर हुने वर्षा कुनै पनि सम्भावना
अनि अब चाहिँ अब जाडो योभन्दा अलिकति घट्ने यस्तो हुने दिन आउँदैन, अब बढेको बढेमा
छैन। अब यस्तै नै हो, पर्सि पानी पर्छ, पानी अलिक अलिकति चिसो भए जस्तो हुन्छ। हेर महाशिवरात्रि आउनु लाग्छ, त्यसलाई हाम्रो अब हाम्रो कल्चरमा संस्कृतिमा विश्वास गर्ने भने शिवरात्रि पास नगरेसम्म जाडो पुरै घट्दैन, किनभने शिवरात्रिमा साधुहरूलाई पनि चिसाउने जाडो आउनुपर्छ भन्छ नि।
पछि
त्यसले गर्दाखेरि हामीहरू हो, गर्मी बढ्ने क्रम जारी छ, तर पानी पनि पर्छ छिटै र त्यसले अलिकति चिसाउँछ चिसाउँछ।
र अहिले मैले रिसेन्टली रियलाइज गरेको काठमाडौँ हुन त धुलो कहिले थिएन र, तर पनि हावा आउँदाखेरि अब हुरी आउँदाखेरि त्यो एकदम त्यो धुलोहरू उडाउने यस्तो चाहिँ अलिक बढी हुन्छ है अब फागुन।
हजुर, त्यो हुरी बतासको समय नै भयो नि। अब हुरी बतास आगलागी बारेमा हामीले कार्यक्रममा यो कुरा छलफल गर्ने नै छौँ आउँदा दिनहरूमा। अब हावाहुरीको समय आयो,
अनि अर्को एउटा एकदमै रमाइलो कुरा चाहिँ यो सिजनमा नयाँ नयाँ पालुवाहरू, नयाँ फुलहरू, यस्तो रमाइलो, 2 दिन अगाडिसम्म नहेरेको रुखमा मजाले पात एकैचोटि आएछ,
त्यही भन्न लाग्थेँ मैले। हो, तिमीले हिजो याद पनि गरेन होला, तर मैले भन्न खोजेको हिजो सन्चबार यसो बाहिर बाटिकामा यसो बगैँचा गएको भए जुन मैले गरेँ नयाँ पालुवा, तिनीहरू एकदम ठिक हो। पालुवा यस्तो राम्रो लाग्न थालेछ। र अहिले एउटा कुरा चाहिँ तपाईँहरूले अब औषधि छर्ने, राम्रो औषधि नराम्रो औषधि होइन, बिरुवामा छर्ने भने अब हो समय, किन पालुवा लगाएर फुल फुल्ने बेलामा किराहरूले आएर अन्डा पार्छ, त्यसले गर्दाखेरि अब फलफुलको बोटमा विशेष गरी औषधि छर्ने हो यो अर्को 2 हप्ताभित्रमा छर्नुहोस्।
किरा पनि लाग्छ। र यसो यसो घरको वरिपरिहरू हिँड्यो भने आरुमा लागेको फुलहरू हुन्छ नि उडाउने, ओहो अहिले त्यो एकदम राम्रो चाहिँ अहिले त्यो छ।
रमाइलो लाग्छ।
अन that good note एउटा छस्स म सेयर गरिदिइहाल्छु है।
धेरै समय छैन हामीसँग, एक दुई गरिहाल्नु न।
धनगढी प्रिमियर लिगले डिपिएल तेस्रो संस्करण च्याम्पियन भएपछि खुसी मनाउँदै हिजो जस डिपिएल च्याम्पियनसिप चाहिँ धनगढीले पायो, फोटो आएको छ, बधाई छ, पहिलो पटक उहाँहरूले जित्नु भएको छ र यसपालि चाहिँ दुवैजना फाइनलमा खेल्ने चाहिँ दुवैजनाको पहिलो पटक थियो।
एकदम बधाई छ उहाँहरूलाई।
अर्को टिम चाहिँ महेन्द्रनगर युनाइटेडलाई जितेको थियो, महेन्द्रनगर युनाइटेड र होइन भन्नुहोस्
यसमा भनौँ, यसमा थपिदिइहाल्यो, काठमाडौँ गोल्डर्स भन्ने जुन टिम छ उहाँले अनस्पोर्ट्सम्यानसिप लाइक बिहेभियर गरेको भनेर धेरै यहाँ आरोप छ र मैले पढ्दा त्यो पनि ठिक लागेन। खेलकुदमा यसरी फिल्डमा नजाने, रिसाउने गर्नु भनेको यो टिपिकल मेन्टालिटी हो कि, त्योबाट माथि उठ्नु जरुरी छ। र काठमाडौँ गोल्डन्सका टोलीहरूलाई र जो संरक्षकहरू हुन्छ उहाँलाई सुझाव कि यस्तो नहुनु, खेलकुदमा राजनीति नछिराउँ, राम्रोसँग काम गरौँ र देशको खेलकुदलाई अझ टेवा दिउँ।
होइन, स्पोर्ट्सम्यान स्पिरिट त्यत्तिकै भनिएको होइन होइन।
हजुर, एकदमै
अब यो चाहिँ डिसिप्लिन हुन एकदमै नै जरुरी छ। अगाडि बढ्नु छ भने तपाईँको पर्सनल एटिट्युड चाहिँ प्लेग्राउन्डमा नलिएर आउनु छ सबैलाई।
एकदम डिसिप्लिन चाहिन्छ खेलकुदमा एकदम। र खेलकुद नबिगार्नु कि यस्तो राम्रो बाल देशको क्रिकेट यस्तो राम्रो उठिरहेको छ, आफ्नो व्यक्तिगत स्वार्थको लागि खेलकुदलाई नहिर्काउनुहोस्, उहाँहरूलाई सुझाव। जानु अगाडि सर त एकदमै नराम्रो समाचार छ त आज हामी 8 बजे फेरि समसामयिक कुरा गर्छौँ। एनसेल का कार्यालयमा अस्ति बम पड्काइएको थियो बेलुका, कसले गर्यो भन्ने कुरो छानबिन भएर छ। जसले गरे एकजना बिचरा एकजनाको मृत्यु भएको छ, दुईजना बच्चा बच्चीको बाउ, उहाँहरूले जो पड्काउनु भयो जसले के पाउनुभयो तपाईँहरूले चन्दाको लागि, चन्दा आतङ्कसँग जोडिएको रहेछ। उहाँहरूलाई लाज लाग्नुपर्ने कि यसरी एउटा चन्दा आतङ्कको लागि एउटा मान्छेको ज्यान लिनु भनेको आजको दिनमा र कहिले पनि अपचनीय हो। र उहाँहरू जसले गराउनु भयो गरायो त्यसलाई चाहिँ नि समातेर म त भन्छु कडा त कडा कारवाही, मेरो हातमा परेको त म के के गर्थेँ म आफूलाई थाहा छ, भन्न मिलेन यहाँ। तर राज्यबाट गर्ने गराउने चाहे कति माथि नै होस् र चाहे जो कोही नै होस् त्यसलाई समातेर राम्रै कारवाही गरोस् र कडाभन्दा कडा कारवाही होस् भन्न चाहन्छु। हामी 8 बजी फेरि छलफल गरौँला।
ठिक छ, मलाई त यसमा चाहिँ कस्तो हो त सोच भनेको जस्तो लाग्छ ल होइन।
सोच त के जनावरको सोच हो नि
अनि त्यो एन्सर हो त टु their question होइन। फेरि हामी स्पेसली नेपालीको हकमा कुरा गर्नुपर्दा हामी यस्तो अवस्थाबाट गुज्रेर आएको छौँ नि, यस्तो कुराहरू भनेको कसैले पनि सुन्न देख्न र भोग्न नचाहने कुराहरू हो कि अहिले आएर
एकदमै होइन भने यो त जनावर, यो जनावर प्रवृत्ति हो।
के भन्ने के नभन्ने।
जनावरले मात्रै त्यस्तो गर्छ, अरू मान्छेलाई आफ्नो चन्दा चाहियो भने मार्ने काम के, ती जनावर नै हुन् होइन। जनावरलाई बरु इज्जत गर्न सकिन्छ, यिनीहरूलाई गर्न सकिन्न कि।
एकदम एकदम सही भन्यो तिमीले,
एनिवेज त्यो कुरा छ सर। त अब के हाम्रो नेपाली समाजको समय भएको छ?
एकदमै।
ए छ भने एकचोटि अर्को छ भने एक मिनट जति बाँकी हामीसँग। यसो गर्नु न सर, त कुरै गर्नुपर्दा एउटा कुरा भनिहाल्नु न, म पत्रिका त बाहिर निक्ल्यो, तिमीले याद गरेको छौ दिन उज्यालो भएको छ अहिले, दर्शकहरूले याद गर्नुभएको छ।
प्लिज प्लिज ओके एकदमै।
अब यहाँ म जोड्न चाहन्छु, हिजो अस्तिसम्म चुपचाप लाएर घरमा घर पालुवा जनावरहरू थन्किएका थिए, विशेष गरी कुकुरहरू। अब मेरो साइकल यात्रामा कुकुरहरू डोराउँदै मालिकहरू मालिकनीहरू हिँड्नुहुन्छ। अब बाटोमा कुकुरले हग्ने प्रवृत्ति बढेको छ। आफ्नो जनावरलाई मर्निङ वाकमा ल्याउनुहुन्छ तपाईँसँग भने राम्रो कुरा, नराम्रो होइन, तर मर्निङ वाकमा तपाईँले जे गर्नुहुन्न कुकुरले जाने गर्छ, यानि कि दिशा गर्ने बाटोमै। त्यसले गर्दा आफ्नो दिशा, आफ्नो कुकुरको दिशा आफै नै लिएर जानु होला, बरु प्लास्टिक ब्याग बोक्नु होला। अरू मान्छेहरूलाई पछाडि हिँडेर मान्छेले त्यो दिशा कुल्च्यो भने राम्रो हुँदैन। त्यसले गर्दा अरूको पनि विचार गरिदिनु होला। एउटा आफ्नो एउटा स्वविकको कुरा हो, हामी मानव जाति भएको एउटा ठुलो कुरा के हो भने कुकुरभन्दा फरक हामी सोच्न सक्छौँ यस्तो भए अरूको बारेमा।
र यो स्पेसली उसले त मर्निङ वाकमा लिएर हिँड्नेको कुरा भयो, धेरै जस्तो चाहिँ छिमेकीको पनि कुरा आइरहेको हुन्छ, छिमेकीको कुकुरले आउने घर बाहिर फोहोर गरिदिने, यो चाहिँ आफ्नो कुकुरले गरेको फोहोर चाहिँ उठाउन एकदमै जरुरी छ।
जरुर, एकदमै
राम्रो राम्रो कुरा, एउटा राम्रो मेसेज दियो तिमीले बिहान नै एकदमै।
एकदम यसको बारेमा हामी फेरि छलफल गरौँला नि कि यो समाज परिवर्तनको कुरा गर्छौँ, त्यही हो।
ठिक ठिक छ, अन that तिम्रो राम्रो नोट हामी यहाँ सबैले हेक्का गर्नुहुनेछ भन्ने आशा गर्दै अहिले भने कान्तिपुर समाचारको पालो भएको छ। आज कान्तिपुर समाचारमा हामीसँग हुनुहुन्छ साधना र विकास। 8 बजे फेरि
एकदम समसामयिक विषय लिएर आउँछ हामीहरू, आउँछ सर। नमस्कार,
नमस्कार, सुप्रभात र गुड मर्निङ नेपालको दोस्रो संस्करणमा समीर र म फेरि पनि यहाँलाई स्वागत गर्न चाह्यौँ। Samir, welcome back.
welcome back to you also sir. त अनि सबै ठिक छ नि त?
एकदम ठिक छ अहिलेसम्मलाई।
ठिकै छ, ठिक छ, ठिक छ।
अहिले यहाँ स्टुडियोबाट झगडा गरेर निस्केन भने।
होइन, हाम्रो इस्युहरू अब आइरहन्छ, कुरा गरिरहनुपर्छ। आज फेरि आज समसामयिक विषय छ, हाम्रो पक्ष विपक्ष भइहाल्छ नै हाम्रो। एउटा कुरा चाहिँ हामी भर्खर कुरा गर्दा एउटा कुरा निकालिहाल्यौँ, त्यसलाई हामी एक दिन छलफल राखौँ।
ए डेफिनेटली डेफिनेटली, त्यो पछिको लागि मात्र मैले कुरा निकालेको, अहिले आजलाई हामी यही विषयमै बसौँ।
त्यो एकदम महत्त्वपूर्ण छलफल। हामी यो abortion versus non abortion, legal versus illegal भन्ने कुरा निकाल्दा चाहिँ हामीहरू त्यो चाहिँ अर्को दिनलाई राखौँ, एकदमै महत्त्वपूर्ण विषय छ।
प्लिज प्लिज।
तर त्योभन्दा अगाडि चाहिँ नि यो एकदमै एकदम भर्त्सना गर्नुपर्ने न्युज छ। आज काठमाडौँ पोस्टमा पनि छ र विभिन्न समाचारका पत्र पत्रिकामा पनि छन्।
यस
यो जुन एनसेल यो ललितपुरस्थित अफिस अगाडि जुन बम विस्फोटन गराइयो र जहाँ एकजनाको मृत्यु पनि भयो, ज्यान पनि गयो, यो चाहिँ नि एकदम दुर्भाग्यपूर्ण र भर्त्सना योग्य घटना भयो र जसको मृत्यु भयो उसको आत्माप्रति चिरशान्तिको कामना गर्छौँ।
यस,
ज्यान जानै नपरे मान्छेको ज्यान गयो, आफ्नै दिनचर्यामा लागेको मान्छे जसको परिवार हुन्थ्यो, उहाँको परिवार छ, बच्चा बच्ची छन्, सानसानो बच्चा बच्ची छन्, श्रीमती छ, परिवार छ, कसैको बाउ, कसैको दाई, कसैको भाइ, कसैको छोरालाई यसरी एउटा चन्दा आतङ्कमा लिएर बम पड्काएर मान्छेलाई मृत्यु गराउनु भनेको त्यस्तो तल्लो स्तरको घृणापूर्ण कार्य चाहिँ कसैले नगरोस्, बरु अनि जनावरले पनि गर्दैन होला त्यसमा त।
यो गर्ने भनेको कातरले गर्ने चिज मात्रै हो।
काँथर
जब आफूले केही गर्न सक्दैन तब के गर्ने त भन्दा अर्का मान्छेलाई त्यो पनि थाहा नदिकन ज्यान लिने भनेको यो तिमीले भनेको जस्तो यो the worst thing possible हो। अर्को एउटा कुरा, कति कुराहरू हामीलाई चित्त बुझ्दैनन्, घरमै पनि परिवारमै बुवा आमा साथी भाइ श्रीमान श्रीमती छोराछोरीसँग पनि हाम्रो कुराहरू चित्त बुझ्दैन। जस्तै एनसेलकै पनि रिसेन्टली अब ट्याक्स नतिरेको उसमा कतिलाई चित्त बुझेको थिएन, प्रोटेस्ट भयो, तर त्यो ठिक छ, त्यो अप्रिसिएट पनि गरिन्छ, चित्त नबुझेको कुरा आफूले प्रोटेस्ट गर्न पाउनु पनि पर्छ। तर जुन हिसाबले यो अहिले यसरी एउटा घटना घट्यो, अब निर्दोष व्यक्तिको यसरी जान गयो, अब यो चाहिँ
र यो अब जसको घटनास्थलमा पछि मृत्यु भयो उपचारको क्रममा, उहाँको नाम सिमप्रसाद गुरुङजी हुनुहुन्छ। प्रकाश सायमीजीले आफ्नो हाम्रो जो गेस्ट हुनुहुन्थ्यो उहाँले आफ्नो फेसबुकमा राख्नु भएको छ एउटा, सायद उहाँले चिन्नु हुँदो रहेछ। जो नि व्यक्तिको नाम छ, उहाँ कोही व्यक्ति नेपाली नागरिक हुनुहुन्थ्यो, आफ्नो भनिहालेँ केही काम गरिरहनु भएको थियो, उहाँले कसैले कसैलाई दुःख दिनुभएको थिएन। अब यहाँ कुरा के छ नि, शङ्का चाहिँ नि यो चन्द यो विप्लवको समूहको भन्ने समाचारमा आइरहेछ। एकदम यदि हो भने जसले गराए उहाँलाई समातेर कडाभन्दा कडा सजाय तोकियोस् र यस्तो कार्य गराउनेलाई छोड्नु हुँदैन। भनिहालेँ यो त जनावरले पनि अलिकति सोध्छ होला आफ्नो आफ्नो अरू जनावरसँग, कुकुरले अरू कुकुरले पनि ध्यान दिन्छ भने यसरी आफ्नो एउटा मानवले आफ्नो मानवलाई मार्नु जस्तो गलत कुरा के पनि हुँदैन। र हाम्रो राज्यलाई एउटा के छ भने अर्को कुरा थाहा रहेछ, सुरक्षा निकायलाई एउटा यसरी यो चन्द ग्रुपले एकट्ठा गरिरहेछ, विस्फोटक पदार्थ एकट्ठा गरिरहेछ र एनसेललाई अब पटक पटक एनसेलको विभिन्न टावरमा उनीहरूले क्षति पुर्याइसकेका छन् र यहाँ पनि अट्याक हुनसक्छ भन्ने कुरा आइसकेको छ। त्यो राज्यले कसरी त्यसलाई छुट्यायो भन्ने कुरा अर्को कुरा छ। र यसमा नागरिक पनि हामी सबैजना हामी पनि सतर्क हुनु जरुरी छ कि केही केही यस्तो कुरा देखियो भने सुरक्षा निकायलाई भन्नु जरुरी छ।
होइन, हुन त फेरि अब मलाई त्यति धेरै कुरा त थाहा छैन, तर यस्तो धम्की आउँछ अथवा यो पड्काइदिन्छु यो फुटाइदिन्छु भनेर चाहिँ यो समूहबाट चाहिँ धेरै धम्कीहरू आउँछ भन्ने त जनसाधारणले सुनिराखेको पनि कुरा हो। फेरि बाघ आयो बाघ आयो भन्ने जस्तै पो भयो कि, तर पनि तिमीले भनेको जस्तो कोही चान्सेस छ भने अलिकति एक्स्ट्रा सिक्युरिटी एक्स्ट्रा सुरक्षा प्रोभाइड गर्नुपर्ने हो। र मैले जानेको कुरा त समीर, आगामी दिनमा कहिले पनि मलाई यस्तो न्युजहरू सेयर गर्न पनि नपरोस्।
तर अब भइरहन्छ। अब यदि राज्यको संरचना, सुरक्षा संरचना कडा नहुने हो र अब गृहमन्त्रीज्यूहरूले कसरी त्यसलाई विचार गर्नुभएको छ, सोझै राजीनामा माग्दै हिँड्ने चाहिँ नि ठिक होइन। यहाँ फेरि हुन्छ नि त्यो सम्बन्ध निक्लिन्छ, ए राजीनामा माग्ने त्यो होइन। भएको सुरक्षा संरचनाले अझ राम्रोसँग निगरानी गरेर अझ राम्रोसँग काम गरेर सुसूचित भएर यसलाई यस्तो घटना अब हुन नदिनु र मुख्य कुरो यो घटना गराउनलाई चाहिँ जसरी समात्यो भने बल्ल नागरिकको राज्यप्रतिको एउटा विश्वास फेरि जाग्छ, नत्र यत्रो घटना बडा गइसक्यो।
होइन, नत्र त हामीलाई पनि जनसाधारणलाई पनि त बाटोमा खुल्ला हिँड्न पनि त एउटा डर भयो नि, डर त्रास भयो।
एकदमै एकदमै
फेरि एकचोटि एकदम दुःख लाग्यो यो घटना सुनेर। समीर, म तिमीलाई यस सँगसँगै अर्को एउटा कुरा सुनाइहाल्छु है, यो रिलेटेड टपिक त होइन यस सँगसँगै भन्दाखेरि यो शिक्षाको बारेमा हो।
सुन्नु,
शिक्षामा स्थानीय तहको अधिकार खोसिँदै भनेर टपिक आएको छ।
ए के भएर छ?
यो चाहिँ के भएछ भने शिक्षा मन्त्रालयले संविधानको भावना विपरीत स्थानीय तहको अधिकारमा हस्तक्षेप गरी नेपाल शिक्षक महासङ्घसँग सम्झौता गरेको छ। यसमा दुई पक्षको दुईटा कुराहरू छन् होइन। विद्यालय शिक्षकको सेवा शर्त र सुविधाको मापदण्ड सङ्घीय सरकारले तोक्ने र त्यसको सुविधा समान तहको निजामती सेवाको कर्मचारीभन्दा आकर्षक बनाइने भएको हुनाले चाहिँ यो गरिएको हो भनेर कुरा आएको छ होइन। तर संविधानले स्थानीय सरकारलाई दिएको अधिकार खोस्ने ऐन बन्ने चरणमा शिक्षा मन्त्रालय र शिक्षकहरूबीच सहमति बनेको देखिन्छ भनेर शिक्षाविदले भन्नुभएको छ। भने यतातिर शिक्षा सचिवले चाहिँ यो शिक्षाकै हकको लागि र सबैजनालाई एउटै के भन्छ रेगुलर सबैजनालाई बराबर हिसाबको हक दिनको लागि यस्तो बनाइएको हो र यसलाई चाहिँ अलिकति राम्रो बनाउनको लागि बनाइएको हो भनेर भएको छ कुरा।
एकै प्रकारको आँखाले हेर्नको लागि भनौँ न।
तर दुईटा पक्षबिच चाहिँ अलिकति
यो अहिले यो निजी र सरकारीको एउटै जोड्ने र सामुदायिक टाइपले लग्ने, सार्वजनिक बनाउने भन्ने सब जोडिया हो। यो अहिले एउटा आइरहेको छ नि, यो विधेयक ल्याएर सबै निजी स्कुललाई चाहिँ नि एक किसिमले सार्वजनिक बनाउन खोज्ने भन्ने एउटा अहिले आइरहेको छ।
यो
त्यसको अर्कै, त्यो अर्कै एउटा समाचार बन्दैछ, त्यसमा जोडिया हो कि?
लङ रनमा त्यसैसँग जोडिएको होला। अहिलेलाई यसले प्राइभेट स्कुललाई त्यति धेरै छोएको छैन, तर शिक्षक महासङ्घलाई छोएको छ।
ओके।
यसमा चाहिँ के भन्छ अब स्थानीय तहले चाहिँ केही पनि गर्न पाएन, अब के भन्छ ओभरअल माथिबाट नै अलिकति हस्तक्षेप भयो भन्ने खालका दुईटा पार्टीका कुराहरू चाहिँ भएका छन् यसमा।
ओके।
र फेरि पनि मलाई लाग्ने होइन, लङ रनमा मैले आफैले पनि एउटा प्राइभेट स्कुल रन गर्ने मान्छे, मलाई त कस्तो लाग्छ भने कुनै पनि बच्चालाई प्राइभेट स्कुल खोज्नुपर्छ भने त्यो बाध्यता हो, रहर होइन। सरकारी स्कुलहरू यदि राम्रो भए भने हर कोहीले सरकारी स्कुलमै पढाउन खोज्नु भनेको सबै चिजले गर्दा सजिलो पनि हो। तर अहिले त हाम्रो देशको कन्डिसन त त्यो छैन। सरकारी स्कुलकै पनि कुनै पनि सरकारी पद होल्ड गर्ने मान्छेका बच्चाहरू कुनै नै पनि सरकारी स्कुलमा पढ्दैनन् होला। सरकारी स्कुलमा पढाउने शिक्षकका छोराछोरी पनि सरकारी स्कुलमा पढ्दैनन् भनिसकेपछि यो त एउटा बाध्यता जस्तो पनि हो।
जरुर जरुर।
आगामी दिनमा सरकारी स्कुलहरू राम्रो बनोस्, प्राइभेट स्कुल ओनरले पनि चाहने त्यही नै हो, तर गरिरहेको चिजलाई ढ्याप्प बन्द गरिदिनलाई त कतिको सजिलो छ त्यो चाहिँ मलाई थाहा छैन।
ठिक छ, यसोलाई हामीले फेरि अब आउँदा दिनहरूमा हामी जहिले यसरी गर्छौँ, हामी आइतबार अथवा सोमबार कुनै दिन समसामयिकबाट विषय उठान गर्छौँ र हामीहरू चाहिँ नि त्यो विषयलाई चाहिँ नि हामीहरू अगाडि लिएर गएर चाहिँ नि विज्ञलाई राखेर हामीहरू कुरा गर्छौँ। त्यो क्रम जारी नै रहनेछ र शिक्षा क्षेत्रमा पनि त्यही गर्नु पर्ला सरिता।
ठिक छ, फेरि एकचोटि जाँदा जाँदा मैले एकचोटि चाहिँ के भनिहालेँ भने शिक्षालाई राजनीतिकरण गरेर यसलाई राजनीतिमा मिसाएर त्यो चाहिँ नगरौँ, छुट्टै पाटो बनाएर अगाडि लगाउँ। एजुकेसन भनेको एउटा अब केटाकेटीको एउटा नैसर्गिक अधिकार पनि हो, राम्रो हुन जरुरी छ, यसलाई कसरी हुन्छ राम्रो बनाऊ।
जरुर। अब अर्को समाचार छ, इन्ट्रेस्ट छ, यो एकदम सकारात्मक समाचार छ। हामीहरू सकारात्मक र अलिकति दुःख लाग्दो सबै समाचार राख्नु पर्ने हुन्छ दर्शक अगाडि, यदि उहाँहरूले पत्र पत्रिका खोल्न भ्याउनु भएको छैन र उहाँसँग आइपुगेको छैन भने। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा निकालेँ मैले। जहिले पनि विवादमा आइरहेको, जहिले पनि एकदम सबैको इच्छा, सबैको इन्ट्रेस्टको विषय भएको छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा 2018 साल भने चाहिँ अब पोहोर साल, सन् 2018 सालभित्र भरिमा अन्तर्राष्ट्रिय आगमन 12% बढेछ। त्यो भनेको एकदमै राम्रो हो। त्योभन्दा अगाडिकोलाई तुलनामा 12% भनेको प्रत्येक सयमा 12 बढ्नु हो, भनेको त्यो एकदम राम्रो हो। र यसमा अझ राम्रो सकारात्मक पक्ष मैले कहाँ देखेँ भन्दाखेरि नेपाल एयरलाइन्स र हाम्रो हिमालयन एयरलाइन्स दुईवटा नेपालको ध्वजा बाहेक अन्तर्राष्ट्रिय एयरलाइन, हिमालयन अगाडि नयाँ छ नेपालद्वारा, अब नेपाल हाम्रो नेपाल एयरलाइन्स अब पुरानो हो तर फेरि नयाँ किसिमले अगाडि लगिरहेछ। क्रमशः झन्डै 27% र 25%ले उहाँहरूको बढेको छ अन्तर्राष्ट्रिय भनौँ न गेस्टहरू ल्याउने अथवा अन्तर्राष्ट्रिय उडान भनौँ न अन्तर्राष्ट्रिय फ्लो प्यासेन्जर बढाउनेमा। भन्नुको मतलब प्रतिस्पर्धामा जानुभएको छ र नेपाल ल्याउने गेस्टहरूमा उहाँहरूको भने एकजनाको नेपाल एयरलाइन्सको झन्डै 26% र हिमालयन एयरको झन्डै 25%ले बढेको छ। एकदमै सकारात्मक भन्छु म। त्यो भनेको यसले नेपाली मार्केटले पनि समात्न थाल्यो, नेपाली ध्वजावाहक नेपाली कम्पनी पनि उठ्न थाल्यो।
होइन, यसै सँगसँगै धेरैवटा न्युजहरू रिलेटेड छन्, जस्तै हामीले हाम्रै कार्यक्रममा भनेका थियौँ कि पर्यटन वर्ष 2018मा बढ्यो, पर्यटनहरूको आगमन बढ्यो, तिमीले भर्खरै भनेको न्युजसँग रिलेटेड पनि भयो।
हो हो।
र यसरी भित्रिँदै गर्दा अथवा एयरलाइन्सहरूको पनि आफ्नो क्यापासिटी बढ्दै गर्दाखेरि यसै सँगसँगै रिलेटेड तिमीले एउटा न्युज पनि भनेको थियौ कि त्रिभुवन।
अर्को पनि छ, म भन्छु। यो के भन्दाखेरि अब अहिले यो नयाँ आज आएको समाचारमा विमानस्थलमा पार्किङ थपिँदै, त्यो भनेको फेरि गाडीको पार्किङ होइन, प्लेनको पार्किङ। अहिले के भएर छ भने विमानस्थलमा प्लेन आउँछ, ल्यान्ड गर्छ र ठाउँ पाउँदैन। त्यो ठाउँ उसले ल्यान्ड गरेपछि पार्किङ नपाएपछि अन्य विमानहरू जो ल्यान्ड गर्न खोज्छ अन्तर्राष्ट्रिय घुमाइरहनुपर्छ। एउटा कारण त्यो पनि, अरू कारण पनि छ तर यो मुख्य कारण त्यो पनि हो। अब पूर्वतिर भने जस्तो लाग्छ दुईवटा वाइड बडी र एउटा एटिआर पनि राख्न मिल्ने, 2 महिनाभित्रमै सञ्चालन गर्ने हो कि 3 महिना भन्ने कुरा आएको छ, तर त्यो कति साक्षर हुन्छ थाहा छैन।
नाइस।
तर पनि छिटै 3टा विमान, दुईवटा वाइड बडी, दुईवटा न्यारो बडी र एउटा एटिआर चाहिँ नि राख्न मिल्ने, त्यसले धेरै नै कम गर्छ, त्यो माथि वेटिङ पिरियड, होल्ड पिरियड कम गर्छ भन्ने समाचार आज समाचार पत्रहरूमा आछन्, न्युज पेपरहरूमा आछन्।
एकदमै
त्यो सकारात्मक भन्ने हेर्ने।
त्यो होइन एउटा एकदमै राम्रो कुरा हो। र फेरि पर्यटनलाई भित्र्याउने मात्रै अथवा लिएर आउने मात्रै पनि त हामीहरूको के अरे मोटिभ भएन। उहाँहरूलाई भित्राइसकेपछि राम्ररी भित्राउन पाऊँ र राम्ररी उहाँहरूलाई हाम्रो देशमा घुमाएर बाहिर पनि पठाउन पाऊँ। र त्यसमा चाहिँ तिमीले भन्यौ नि कन्ट्रीमा फर्स्ट टाइम आउँदैछ 40 मिनटै माथि हावामा हल्लिराख्नु पऱ्यो भने त त्यो रमाइलो पनि भएन।
जरुर जरुर।
सो यसले गर्दाखेरि र विदेशी मात्र होइन, हामी नै पनि कतिचोटि बाहिर जानु पऱ्यो भने बाहिर बस्नुपर्छ, यो त एउटा 40 मिनट्स त बाहिर बस्नै पर्छ भन्ने खालको माइन्डसेट जस्तो भइसकेको छ।
हो नि, जरुर जरुर,
सो आगामी दिनमा होपफुल्ली यसले त्यो कुरालाई अन्त्य गर्नेछ।
एकदमै। र तिमी त्यो हाम्रो कृषि सम्बन्धीको समाचार एकदम व्यग्र प्रतीक्षा छु म, तिमीले के भन्न लागेको छौ भनेर।
होइन, हामी अब धेरै जसो हामीले कृषिलाई आफ्नो टपिक बनाएका पनि हुन्छौँ होइन। के अरे बन्दालाई डोजर लगाइयो भन्ने दुःखद कुरादेखि लिएर ओहो यति उत्पादन भयो भन्ने कुरालाई हामी फोकस गरी पनि राखेका हुन्छौँ। कृषिसँग रिलेटेड गेस्ट हामीले ल्याइ पनि रहेका हुन्छौँ र आगामी दिनमा ल्याउने पनि छौँ। अहिले तिमीलाई मैले सुनाउन खोजेको चाहिँ एउटै गाउँबाट 10 करोडको अदुवा उत्पादन भएछ होइन।
ए
अनि यो चाहिँ कटारी नगरपालिका 11 गोठ डाँडाका किसानले चाहिँ अदुवा खेतीलाई आम्दानीको स्रोत बनाएका छन्। यो चाहिँ कसरी सुरुवात भएछ भने बाँदरको बिगबिगीले कोदो, चामल, अब चामल, धान यस्ता बालीहरू चाहिँ बाँदरले नष्ट गरिदिने हुनाले अदुवालाई चाहिँ एउटा विकल्पको रूपमा बनाइएको थियो।
ए
तर अदुवाले यति धेरै राम्रो आम्दानी गरेछ कि सजिलो, धेरै मेन्टेन पनि गर्न नपर्ने होइन। त्यही भएर असोज यता चाहिँ अहिले असोजबाट यता अहिलेसम्म चाहिँ 10 करोड रुपियाँको स्थानीय तहमा अदुवा उत्पादन भएछ समीर।
त्यो एक्सपोर्ट हुनको लागि, निर्यात हुनको लागि होइन त
अब यति धेरै भइसकेपछि डेफिनेटली निर्यात त हुन्छ नै।
जान्छ। किन अस्ति एउटा समय एउटा के समाचार आएको थियो नि, भारतीय कस्टमले चाहिँ हामी नेपाली अदुवालाई निकै दुःख दियो भन्ने खबर आएको थियो। त्यो चाहिँ हेर्न लायक हुन्छ कि हामीले हाम्रो उत्पादन चाहिँ नि विदेशी मार्केट लिन सक्छ सक्दैन र भारत निर्यात हुन सक्छ सक्दैन भनेर।
होइन, जब यो अमाउन्टमा उत्पादन हुन्छ त्यसपछि त राज्यले पनि यसलाई कसरी निर्यात गर्ने, अवरोधका अथवा बिचौलियासँग कसरी डिल गर्ने भन्ने त नेक्स्ट टपिक त बन्छ नै नै।
जरुर, तर हामी आशा गरेको त्यो हुन्छ सरिता, किनभने जहिले हामीले कुरा गर्छौँ एकदम उत्पादन राम्रो भयो सबै राम्रो भन्छौँ, तर जब निर्यातको कुरा हुन्छ, निर्यातमा जहिले पनि अब विशेष गरी भारतीय पक्षसँग एकदम जहिले पनि कहिले अलैँचीको कुरामा, कहिले अदुवाको कुरामा जहिले पनि के न के किचलो चाहिँ आइरहेको हुन्छ कि।
डेफिनेटली
सो हामी आशा गर्छौँ यो चाहिँ नहोस्।
होइन, डेफिनेटली समीर, यसको बारेमा हामी फेरि आगामी दिनमा कुरा पनि गरौँला, किनकि बाहिर निर्यात गर्ने कुरा एउटा टपिक भयो भने यहीँ उत्पादन भएका चिज पनि यहीँ हाम्रै देशमा पनि हामीले पुर्याउन नसकेको राम्ररी के अरे ट्रान्सपोर्टेसनका कारण अन्यका कारण छन्, त्यो पनि हामीले कुरा गरौँला। अर्को त्यस सँगसँगै मैले तिमीलाई सेयर गर्न खोजेको चाहिँ तनहुँमा फेरि यो वर्ष 27 करोडको सुन्तला उत्पादन भएको रहेछ होइन।
ए गजब,
अनि
एकदम राम्रो थियो।
पोहोर 18 करोडको भएको थियो भने योपालि इन्क्रिज भएर 27 करोडको। यो एउटा एकदम किसानीतिर लाग्छु भनेर भनिराख्नु भएको अथवा कृषितिर लाग्छु, खेती किसानीतिर लाग्छु भनिराख्नु भएकोलाई चाहिँ एउटा एकदम पोजिटिभ ऊर्जा दिने समाचार पनि हो।
कृषितिर।
म्याग्दीका, म तिमीलाई एउटा सानो कुरा सुनाइ पनि हाल्छु है। म्याग्दीका सुकनारायण श्रेष्ठले चाहिँ पोहोर योपालि 31 लाखको सुन्तला आम्दानी 31 लाखको गर्नुभएछ। हुन त पोहोर उहाँले 37 भनेको 37 लाखको गर्नुभएको थियो भने योपालि अलिकति घटेछ, तर ओभरअलमा सुन्तलाको खेती राम्रो भएको थियो।
ए ए
त्यस सँगसँगै छोटो जाँदा जाँदै यो न्युजमा चाहिँ बर्दिया चाहिँ खाद्यान्न उत्पादनमा नम्बर 1 मा पर्दो रहेछ।
छोटोमा गरौँ। गजब खाद्यान्न उत्पादन भनेपछि बर्दियामा खाद्यान्न उत्पादन राम्रो भएको पनि समाचार आयो, एकदम राम्रो। यो अब्बल भनेर आएको छ होइन।
हेर न पर्सेन्टेज तिमीले हेरौ,
45 झन्डै 46% उत्पादन चाहिँ नि बर्दियाबाट भयो भन्ने कुरा आयो त्यति बेला।
45.6 हो नि, हेर न। सो यही अब कृषिमा चाहिँ यस्तो राम्रो छ, तर यसका फेरि दुखद पाटाहरू पनि छन् तिमीले भनेको जस्तो बिचौलिया र निर्यात गर्ने कुरा, यसमा हामी फेरि छलफल गरौँला।
बिचौलियाको त हामी अस्ति पनि कुरा गरेर फेरि पनि गर्छौँ होइन। अर्को एउटा अझ यो इन्ट्रेस्टिङ समाचार नागरिकले भनेको यो जुन अहिले विद्युतीय बसको अहिले खुलो कुरा भएको छ, खास साझाले चलाउने, साझा त्यसपछि लुम्बिनीमा चाहिँ नि लुम्बिनीमा यो लुम्बिनीमा चलाउने टुरिस्टको लागि भनेर भनेको थियो। तर किन्ने बेलामा इन्डियन भनेर चाइनिज भनेर किनेको है, तर हुने बेला चाहिँ त्यो सरी इन्डियामा बनेको भनेको तर खास बनेको चाइनामा रहेछ भनेको त्यो किसिमको चाहिँ नि एउटा समाचार चाहिँ नि म त्यो पढेर सुनाउँछु है।
Please please.
यहाँ चाहिँ सचिवको दाबी झुटो भनेर भनेको छ, तर दुईतिर छ, यहाँ मन्त्रीको पनि आफ्नो भनाइ छ, सचिवको आफ्नो भनाइ छ त्यहाँ। तर पनि के लेखेको छ भन्दाखेरि पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयका अधिकारीहरूले सरकारले आयात गरेका बस भारतमा बनेको दाबी गरे पनि प्रमाणले भने ती बस चिनमै बनेको पाइएको छ। अब आफैमा किन विवादास्पद भयो भने एउटा कुरा चाहिँ नि पैसा कुरा आयो, दोस्रो कमिसनको कुरा आयो, त्यसरी अब भारतमा बन्नु र चिनमा बन्नुमा फरक पर्छ भनेपछि भन्ने भनाइ एउटा र गराइ अर्को भन्ने कुरा भए हुनाले यहाँ सचिव पनि तानिदिनु भएको छ यसमा। र यहाँ हामीले पढ्दा नि त्यो मन्त्रालयभित्र चाहिँ अलिकति किचलो भइरहेछ र त्यो बसहरू आएको 4 महिना बित्दा पनि त्यो बस अहिले थन्काएर बसिरहेछ। त्यो बस थन्काएर बस्नु भनेको त एकदमै गलत। फेरि त्यो विद्युतीय बस हो, त्यसको ब्याट्री लाइफ हुन्छ।
उद्घाटनहरू चाहिँ भएका थिए क्यारे तामझामका साथ, तर चल्ने क्रम चाहिँ
प्रधानमन्त्रीले नै उद्घाटन गरेको जस्तो समाचार आएको थियो जरुर।
त्यही चढेर सिंहदरबार पनि जानुभएको थियो क्यारे।
र त्यो चाहिँ साझाबाट सुरु गरेर पछि लुम्बिनी लगाउने कुरा थियो। र मुख्य कुरा के भन्दाखेरि त्यो विद्युतीय बस हो, त्यसको ब्याट्री हुन्छ, ब्याट्रीको लाइफ हुन्छ, चार्ज नहुन सक्छ राख्दा राख्दै।
हो, युज नगर्दाखेरि झन् घाटा पर्न सक्छ हामीलाई।
अब त्यो बस बिग्रे छोतर बनाएर फेरि नयाँ किन्नु पर्ने प्रकरण लाग्ने होला, त्यो आफ्नो ठाउँमा छ। त्यो अब त्यहाँ भ्रष्टाचार गन्ध हुन थालिसक्यो, मलाई अख्तियारको आँखा गएछ होला।
ल सेयर गरेकोमा धेरै धेरै धन्यवाद। अर्को होइन, एउटा तिमीले अहिले राउतीहरूको न्युज पनि थियो नि, तिमीले पढेको थियो नि, त्यो मलाई
अब जहाँ जाँदै स्पोर्ट्सको गर्ने हो, हामी धेरै समय छैन। राउटे समुदायमा एकदम इन्ट्रेस्ट सुर्खेतमा र आज पत्र पत्रिकामा आछन् राउटे समुदाय। नर्मली उहाँहरू के जागिर गर्नुहुन्न कि सरकारी जागिरमा जानुहुन्न, कुनै पनि जागिर गर्नुहुन्न, उहाँ साटा साटा यताउति गर्ने हो।
नो नोम्याड्स हो।
उहाँको समुदाय बाहिरको मान्छेहरू धेरै काम नगर्ने, कुरा नगर्ने उहाँहरू। अब चाहिँ नि यहाँ केही सुर्खेतका केही राउटे समुदायका केही मान्छेहरू चाहिँ नि अब जागिर सरकारी जागिरमै लाग्नु भएछ। किन उहाँको भनाइमा चाहिँ नि अब जुन किसिमले उहाँको जीविका आर्जन हुन्थ्यो पहिले पहिले रुखहरू चलाएर, रुखहरू प्राकृतिक वस्तुहरू चलाएर सरकारी नियमहरूले गर्दा त्यसलाई चलाउन पाइएन, सामुदायिक वन भएपछि काट्न पाइएन भनेपछि अब सरकारी जागिर नगरिकन अथवा जागिर नखाइकन उहाँहरूले जीविका आर्जन गर्न पाउनु भएन। त्यसले गर्दा अब हामी जागिरपट्टि लाग्यौँ भनेर 3-4 जना 5-6 जनाको अभिव्यक्ति आज आएको छ सुर्खेतको राउटे समुदायबाट।
होइन, र एउटा इन्ट्रेस्टिङ न्युज पनि हो, जसलाई पनि जीविकोपार्जन गर्नलाई बाँच्नलाई एउटा आधार चाहिन्छ नै, उहाँहरूको पनि एउटा आफ्नो अधिकारहरू हनन नभइकन राम्ररी जीविकोपार्जन गर्न पाउनुहोस्।
चाहिन्छ पाउनु राम्रो र यसका राम्रो र नराम्रो पक्ष दुवै छन्, त्यसको लागि अर्को दिन बहस गरौँला, छलफल गरौँला।
डेफिनेटली।
आजलाई चाहिँ नि अब एउटा यो समाचार भन्यो, दर्शकलाई छोडिदिन्छु कि राम्रो भयो कि नराम्रो भयो भनेर। यदि राउटेहरूले जागिर खानुपर्ने अवस्था आयो भने
उहाँहरूले कस्तो मान्नु भएको छ भन्ने हो कि खास उहाँहरूलाई कस्तो लागेको छ भन्ने हो। उहाँहरूलाई राम्रो लाग्छ भने हाम्रो लागि राम्रो हो, उहाँहरूलाई नराम्रो लाग्छ भने हाम्रो लागि नराम्रो।
जरुर जरुर अर्को समाचार गइहाल्यो, समय अलिकति टाइट भएको हुनाले।
जाँदा जाँदै फेरि एकचोटि धनगढी प्रिमियर लिग तेस्रो संस्करणका च्याम्पियन भएका
सिवाइसी अतरिया भन्ने टोली
यस सिबाइसी अत्तरियाका खेलाडीहरूलाई फेरि एकचोटि बधाई दिन चाह्यौँ र उहाँहरूले चाहिँ महेन्द्रनगर युनाइटेडलाई 3 विकेटले पराजित गरेर पहिलोपल्ट नै डिपिएलको उपाधि प्राप्त गर्नुभएको थियो। त्यसैले फेरि पनि हाम्रो क्रिकेट प्लेयरहरूलाई धेरै धेरै धन्यवाद।
एकदम राम्रो। र अन्त्यमा कुनै केही टोली जस्तो काठमाडौँ गोल्डन्सको विवादमा तानिनु भएको छ, उहाँले खेल्न नमान्नु भएको या विवाद गरे हुनाले उहाँको स्वतः उहाँ निक्लिनु भयो भन्ने खबर आएको छ।
र
खेलमा राजनीति नहोस्, खेलमा हामी स्पोर्ट्सम्यानसिप अप्नाइयोस्, किन यो सक्सेस स्टोरी हो, सक्सेस स्टोरीलाई नबिगार्नु, सफलता भइरहेछ यसलाई बिगार्ने काम कुनै टोलीले कुनै टिमले नगरौँ, हाम्रो अनुरोध। र डिपिएलका आयोजकहरूलाई सबैलाई बधाई छ। यो राम्रो, एकदम राम्रो कुरा हो देशको लागि र क्रिकेटको लागि।
फेरि जाँदा जाँदै स्पोर्ट्सम्यान स्पिरिट खेलको गेममा बाहिर सबैतिर होस्। अन that good note यहाँहरूको आइतबार एकदम शुभ रहोस्। आज अङ्ग्रेजी समाचारमा हुनुहुन्छ अमर प्रधान। भोलि बिहान फेरि 6:40 हामी गुड मर्निङ नेपाल भनेर आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।
नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.